फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। दिने त फर्मेट हुन्छ नि, मलाई आएन क्या, अनि त्यही भएर मैले सिजन 1मा आइनँ। त्यही भएर सिजन 2मा चाहिँ म जान्छु नै भनेर। अनि
जस्तो आफैमा सोच थियो म जान्छु, म केही इम्प्रुभ गर्छु भन्ने सोच थियो।
हजुर, आफै हो।
दुईवटा सो चलिरहेछ होइन, नेपाल आइडल पनि चलिरहेछ, अहिले the voice पनि चलिरहेछ। अब तपाईँ नेपाल आइडलमै पनि त जान सक्नुहुन्थ्यो नि होइन, the voice नै चाहिँ किन जान्छु भन्ने सोच आयो त तपाईँ?
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा, बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। जब सिरसिरे चञ्चल हावाले मेरो केस चलायो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदा चाहिँ विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल र एकदमै मिठो स्वरको धनी हुनुहुन्छ जमुना राई। उहाँ भर्खरै मात्र the voice of Nepal season 2 को नकआउट राउन्डबाट एलिमिनेट हुनुभएको छ र उहाँसँग चाहिँ यही भोइसको बारेमा साथै गीत सङ्गीतको बारेमा केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेकी छु। अहिले भने मेरो अतिथि जमुना राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कि जमुनाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, तपाईँ?
म पनि सन्चै छु। भर्खरै मात्र एलिमिनेट हुनुभएको छ नकआउट राउन्डबाट, कस्तो फिल भइरहेछ?
अब आउट हुँदा त प्रायः सबैलाई दुःख त लाग्छ होइन।
हजुर।
मैले नकआउटमा आफ्नो सक्दो चाहिँ बेस्ट दिएको थिएँ, तर म सिलेक्ट हुन सकिनँ। जे होस् खुसी नै छु भनौँ न, त्यहाँसम्म पुग्नु नै मेरो लागि एउटा ठुलो कुरा हो।
पक्कै पनि सबैको सोच हुन्छ होइन, अगाडि बढ्छु, राम्रो गर्छु भन्ने, तर पनि केही त्रुटि केही कमी कमजोरीको कारण नै हो आउट हुने होइन। तपाईँले नकआउट राउन्डमा चाहिँ कुन गीत गाउनुभयो र नकआउट राउन्डमा तपाईँको प्रतिस्पर्धीहरू को को हुनुहुन्थ्यो?
नकआउटमा चाहिँ मैले आदरणीय तारा देवीज्यूको फुलको थुङ्गा भन्ने गीत गाएको थिएँ होइन। मेरो पार्टनरहरू चाहिँ को हुनुहुन्थ्यो भने याङ्की योल्मो हुनुहुन्थ्यो दार्जिलिङबाट, अनि राजीव सोनार आसामबाट हुनुहुन्थ्यो।
होइन, खास तपाईँ यो अलिकति म विगतलाई अलिकति कोट्याउन चाहेँ, खास यो गीत सङ्गीतमा चाहिँ कहिले लाग्नु भएको थियो तपाईँ?
गीत सङ्गीतमा चाहिँ म सानै छँदा नै म एकदम रुचि राख्थेँ होइन। सानै छँदा गुनगुनाउँथेँ, गाउँथेँ। अनि यस्तै म गाउन थालेको चाहिँ लगभग म जस्तै 5 क्लास हुँदाखेरि गाउन थालेको होइन। अनि
अहिले ठ्याक्कै कति वर्ष भयो?
त्यो त मैले थाहै छैन कति वर्ष भयो, तर गाउन चाहिँ सानैबाटै गाएको हो।
सानैबाट गीत सङ्गीतमा एकदमै इन्ट्रेस्ट थियो होइन?
हजुर हजुर हजुर
किनभने अब एउटा ठाउँ ठाउँ अनुसार पनि हुन्छ कि तपाईँ पनि एक खोटाङवासी नै हुनुहुन्छ होइन, पुर्खौली खोटाङ भए पनि तपाईँले इटहरीमा बसोबास गर्दै आइरहनु भएको छ। सायद ठाउँले पनि इफेक्ट गरेको हो कि जस्तो लाग्यो कि मलाई, किनभने एक घर होइन, खोटाङमा एक घर तीन कलाकार भन्ने एउटा एकदमै हुन्छ अहिले फेमस नारा छ होइन, र छ पनि, किनभने खोटाङमा एकदमै गायक गायिकाहरू छ, सबै गायक गायिका भनौँ कलाकारहरू एक घरमा दुई तिनजना भेट्न सकिन्छ, सायद त्यो पनि इफेक्ट हुनसक्छ होइन?
हजुर होला सायद।
तपाईँ गीत सङ्गीतमा लागेको त सानैबाट भन्नुभयो होइन, अनि क्लासेसहरू पनि लिइरहनु भएको छ?
मैले कति 6 क्लासमा हुँदाखेरि मैले लिएको थिएँ होइन, अनि पढाइको कारणले नै गर्दाखेरि मैले फेरि त्यसलाई छोडेँ।
हजुर।
त्यसपछि मैले एसएलसी सकेपछि कन्टिन्यू दिएँ अहिलेसम्म।
अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ?
हजुर, अहिलेसम्म अहिले पनि कन्टिन्यू नै छ।
तपाईँको पढाइ प्लस सङ्गीतलाई दुवैलाई अहिले कन्टिन्यू गरिरहनु भएको छ?
हजुर हजुर, कन्टिन्यू नै।
यो तपाईँ हुन त सिजन 1 सकिसकेको छ the voice of नेपालको होइन, अहिले सिजन 2 भइरहेको छ। खास यो तपाईँ यसमा जान्छु भन्ने सोच कसरी आयो या कसैबाट प्रेरित हुनुभयो कि तिमी जाऊ तिमी राम्रो गाउँछौ भन्ने कसैले इन्करेज गर्नुभयो कि आफै म गाउन सक्छु, ममा यो क्षमता छ, म देखाउँछु भन्ने सोच आयो?
गाउनु त म सानैबाट नै यस्तो सोहरूमा जान रुचाउँथेँ होइन, अनि त्यस्तो नेपालमा ठुलो प्लेटफर्म पनि थिएन। अनि मैले सिजन 1मा हेरेको थिएँ, अनि भोइस अफ नेपाल राम्रो लाग्यो क्या, सो पनि एकदम मन पऱ्यो। अनि त्यही भएर सिजन 1मा पनि जाऊँ भनेको थिएँ, तर अडिसन दिने त फर्मेट हुन्छ नि, मलाई आएन क्या, अनि त्यही भएर मैले सिजन 1मा आइनँ। त्यही भएर सिजन 2मा चाहिँ म जान्छु नै भनेर। अनि
जस्तो आफैमा सोच थियो म जान्छु, म केही इम्प्रुभ गर्छु भन्ने सोच थियो।
हजुर हजुर हजुर, आफै हो।
ओके, तपाईँ जब the voice of नेपालको स्टेजमा चढ्नुभयो नि होइन, कस्तो फिल भयो र सोच कस्तो थियो कि हुन्छ नि जजहरू फर्काउँछु नि भन्ने कन्फिडेन्ट थियो कि अब हुन्छ फर्के पनि ठिकै छ नफर्के पनि ठिकै छ, कस्तो सोच लिएर स्टेजमा चढ्नु भएको थियो?
ब्लाइन्ड अडिसन त मेरो लागि एकदम त डेन्जरै हो भनौँ होइन। कोचहरू टर्न गर्ने चाहिँ अब मैले सोचेको थिइनँ होइन, सेलेक्ट हुन्छु होला है भनेर सोचेर गएको थिएँ म चाहिँ, तर लास्टमा आस्था म्यामले टर्न गरिदिनु भयो, हो त्यसमै खुसी छु एकदम।
किनभने एउटा कन्फिडेन्ट लिएर गएको हुन्छ नि त, कसै कसैको कस्तो हुन्छ भने म सकेसम्म चारजनालाई नै टर्न गराउँछु भन्ने हुन्छ, हुन त जानुपर्ने एउटा कोचसँग हो, तर पनि यतिजनालाई टर्न गराउँछु भन्ने एउटा कन्फिडेन्टको साथ जानुभएको हुन्छ। तपाईँमा त्यो कन्फिडेन्ट चाहिँ थिएन कि थियो?
सायद आधी चाहिँ थियो होला है, हाफ चाहिँ थियो होला।
अब यति ठुलो रियालिटी सो होइन, स्टेज पनि एकदमै दमदार छ, एकदमै राम्रो छ होइन, त्यो स्टेजमा चढ्दाको एक्सपिरियन्स थोरै सुनाइदिनुहोस् न, कस्तो भयो स्टार्टिङमा त्यो स्टेज चढ्दाखेरि के?
त्यहाँ जति ट्यालेन्ट कन्टेस्टेन्ट पनि होइन, त्यो स्टेजमा जाँदाखेरि चाहिँ ब्लाइन्डमा चाहिँ प्रायः सबै नै नर्भसै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। सो म पनि एकदम नर्भसै भएको थिएँ त्यो ब्लाइन्ड अडिसनमा चाहिँ। त्यो एउटा स्टेज रुम हुन्छ होइन, त्यहाँ चाहिँ एकदम फेरि आफू कन्ट्रोल गर्छु नर्भस, आफ्नो कन्ट्रोल गर्छु भन्दा भन्दै पनि नर्भस भइहालिन्छ के। अनि जब स्टेजमा गयो चढेपछि चाहिँ अलिकति त्यो नर्भस चाहिँ अलिकति डाउन हुँदै जान्छ।
जस्तो अब स्टेजले पनि अलिकति मान्छेको हुन्छ नि कन्फिडेन्टलाई खाइदिन्छ होइन, किनभने स्टेजको अब डेकोरेसनदेखि ल्याएर होइन अगाडि अब धेरैजना अरू दर्शकहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई हेरिरहनु भएको हुन्छ सायद त्यो, किनभने जस्तो अब ब्लाइन्ड पछाडि फर्केर बस्नुभएको हुन्छ कोचहरू त सायद तपाईँहरूलाई त्यो स्टेज अनि त्यहाँको दर्शकहरूले पनि अलिकति तपाईँहरूको कन्फिडेन्ट लुज हुन्छ होइन।
हजुर हजुर हजुर,
पनि राम्रै हुनुहुन्छ होइन, यो मोडलिङतिर चाहिँ तपाईँलाई अफर आएको छ कि छैन? मलाई थोरै यो सोध्न मन लाग्यो।
त्यस्तो त आएको छैन।
सोच चाहिँ छ, इन्ट्रेस्ट चाहिँ छ कि छैन?
मोडलिङमा छैन त्यति, मेरो त सानोदेखि सिङ्गिङमै हो, त्यही भएर सिङ्गिङमै हो मेरो त।
यदि अफर आइहाल्यो भने चाहिँ के हुन्छ तपाईँको रेस्पोन्स, के गर्नुहुन्छ?
मेरोबाट नो नै हुन्छ।
किन यति धेरै राम्रो अफर आयो भने तपाईँ डाइरेक्ट नो?
हजुर, अनि मलाई इन्ट्रेस्टै छैन नि त, सो हजुर इन्ट्रेस्ट छैन, त्यही भएर सानोदेखि म्युजिकमा गयो लाग्यो होइन, अनि म्युजिकमै इन्ट्रेस्ट भएर चाहिँ म अहिलेसम्म यहाँ छु।
इन्ट्रेस्ट नभएर?
अनि त्यही भएर अब मोडलिङमा त्यस्तो छैन अहिले।
भनेपछि तपाईँ जे गर्नुहुन्छ सिङ्गिङमै गर्नुहुन्छ होइन, if movie अथवा मोडलिङमा अफर आयो भने नो, डाइरेक्ट रिजेक्ट।
हजुर
कतिले अब हुनसक्छ नि तपाईँको एउटा ब्युटिनेसलाई हेरेर होइन, गायकी छँदैछ तर ब्युटिनेसलाई हेरेर पनि तपाईँमा केही देख्न सक्छ र कसैले अफर गर्ने सोच गर्नुभएको छ भने आज उहाँहरूलाई पनि थाहा पाउनु भयो होला जमुनाजीबाट यो अफर चाहिँ रिजेक्ट हुँदैछ भन्ने कुरा होइन।
हजुर।
ओके, पक्कै पनि तपाईँ कोच आस्थामा हुनुहुन्थ्यो होइन, तपाईँलाई कोच आस्था चाहिँ कस्तो लाग्छ र पहिला कसरी चिन्नु भएको थियो कोच आस्थालाई?
उहाँ चाहिँ अलिकति हेर्दाखेरि चाहिँ डेन्जर हुनुहुन्छ होइन, अलिकति चाहिँ कडा टाइपको हुनुहुन्छ, तर हामीलाई चाहिँ एकदम आफ्नो होइन कन्टेस्टेन्टको रूपमा होइन भाइ बहिनी जस्तै मानेर हामीलाई कोच दिनुभयो होइन, माया दिनुभयो। जे होस् उहाँ एकदम फ्रेङ्कली हुनुहुन्छ।
जस्तो तपाईँहरूलाई कोच गरिरहँदाखेरि होइन कहिलेकाहीँ मिस्टेक गर्नुहुन्थ्यो होला, कहिलेकाहीँ यो गर भन्दा त्यो गर्नुहुन्थ्यो होला, कतिको गाली गर्नुहुन्थ्यो, त्यस्तो मुमेन्टहरू छ?
यस्तो हो, अब माया गर्ने ठाउँमा माया गर्नुहुन्छ होइन, अब त्यहाँ अब नराम्रो गर्ने ठाउँमा चाहिँ अलिकति गाली नै गर्नुहुन्छ होइन, त्यही हो।
त्यस्तो गाली गर्ने कराउने मुमेन्टहरू छैन?
त्यस्तो छैन। अब जस्तै हामीले अब गीत बिगाऱ्यौँ भने त्यसमा चाहिँ गाली दिनुहुन्छ, गाली प्लस अलिकति भन्नुहुन्छ होइन, राम्रो सजेसनै दिनुहुन्छ, यस्तो गर उसो गर भनेर। जस्तो गाली पनि हाम्रो लागि एउटा माया हो नि त। सो एकदम उहाँ चाहिँ बेस्ट हुनुहुन्छ कोचको लागि चाहिँ।
जस्तो यो नकआउट राउन्ड चाहिँ योभन्दा अगाडिको सिजनमा थिएन होइन, यसपालिबाट भएको हो र कतिलाई एकदमै अचम्म पनि लाग्न सक्छ, एकचोटिमा तिनजनालाई कम्पिटिसन गरेर दुईजना आउट गर्ने भनेको हुन्छ नि एकदमै गाह्रो, टफ नै हो होइन, किनभने जजलाई पनि चुज गर्न गाह्रै पनि हुन्छ, किनभने अब थोरै थोरै कमजोरीको कारणले मात्रै आउट गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब सबैजना कोचको लागि त एउटा सन्तान बराबर नै हुन्छ सबैजना तपाईँहरू भनेको होइन। जस्तो तपाईँहरू तिनजना चाहिँ अब याङ्की होइन, राजीव तपाईँ पढ्नु भएको थियो, अब तपाईँले पनि आफ्नो ठाउँबाट बेस्ट दिनुभएको थियो होला, के लाग्छ तपाईँले मैले के कति कमी कमजोरी गरेँ होइन, के कारणले चाहिँ म आउट भएँ होला जस्तो लाग्छ तपाईँलाई?
सायद मलाई लाग्छ कि हामीले त आफ्नो बेस्ट नै दिएको थियौँ होइन, सायद मेरोमा केही कमी थियो होला, त्यही भएर त आउट गर्नुभयो होइन। अनि राजीव दाईको पनि त्यस्तै, उहाँको पनि केही कमी देख्नुभयो होला। अन्त अनि याङ्की दिदी अलिकति हामीभन्दा सिनियरै हो होइन, हामीभन्दा भन्दा म चाहिँ अलिकति सानो नै हो त्यहाँको होइन, सबै सिनियरै हुनुहुन्छ, I respect all. अनि जे होस् त्यही हो, अब मैले चाहिँ गर्नु सक्नेसम्म दिएको थिएँ, आउट भएँ, केही छैन,
त्यस्तो केही गुनासो छैन होइन।
केही गुनासो छैन।
पक्कै पनि तपाईँहरूलाई एउटा बाटो तय गरिदिएको छ भोइसले होइन, अब तपाईँहरू त्यो बाटोमा कसरी हिँड्ने भन्ने कुरा तपाईँहरूमा भर पर्ने कुरा हो, किनभने भोइसले तपाईँहरूलाई एकदमै हुन्छ नि अब सङ्गीत क्षेत्रको चाहिँ बाटो स्टार्ट गरिदिएको छ। तपाईँहरूको अब यो यात्रा सकिएको भन्दा पनि स्टार्ट भएको छ होइन। पक्कै पनि the voice of नेपालबाट अब तपाईँ हिजो अस्ति नर्मल जमुना हुनुहुन्थ्यो भने अहिले धेरै जनताहरूले, धेरै दर्शक श्रोताहरूले भनौँ न देश तथा विदेशमा रहनुहुने सम्पूर्णले तपाईँलाई चिन्नुहुन्छ होइन, सम्पूर्णले तपाईँलाई अब हुन्छ नि माया गर्नुभएको छ, मन पराउनु भएको छ तपाईँको प्रतिभालाई हेरेर होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँ अब नर्भसै हुनुपर्छ भन्ने त छैन। अब तपाईँको के छ सोच, सङ्गीत यात्रा स्टार्ट भएको छ होइन, अबको अपकमिङ तपाईँको हुन्छ नि योजनाहरू के कस्तो छ, के गर्ने सोच गर्दै हुनुहुन्छ?
योजनाहरू भन्नुपर्दा चाहिँ अब मेरो अब पढाइ छ होइन, अब भर्खर +2 सकेको हो, अनि अब ब्याचलर जोइन गर्दै म्युजिक क्लास पनि जोइन गर्ने सोच छ। अनि अब जस्तो जे भए पनि म भोइसबाट आउट भए तापनि म यो म्युजिक लाइन चाहिँ कहिले छोड्दिनँ।
किनभने अफिसियल सङ होइन, आफ्नो आफूले गाएको चाहिँ अब गाएको छैन भन्नुभयो, अब कहिलेसम्ममा चाहिँ ल्याउँछु, कहिलेसम्ममा चाहिँ गाउँछु भन्ने सोच गर्नुभएको छ?
हजुर। त्यो अब टाइम चाहिँ म फिक्स गर्दिनँ होइन, जे होस् म चाँडै नै गर्छु भन्न चाहन्छु।
पक्कै पनि हामी पनि त्यही आशा गर्छौँ होइन, जमुना राईको नयाँ गीत चाँडोभन्दा चाँडो सुन्न पाऊँ होइन, भिडियोसहित हेर्न पाऊँ।
हजुर।
पक्कै पनि अब त अब आफू त खेल्दिनँ नि भन्नुभयो होइन, अब इन्ट्रेस्ट छैन मोडलमा भन्नुभयो, तर पनि तपाईँको हामीले गीत चाहिँ देख्न पाऊँ भन्ने यही छ हाम्रो कामना होइन।
हजुर। हजुर।
जस्तो अब तपाईँ चारजना कोचेस हुनुहुन्छ होइन, तपाईँ आस्थाको टिममा हुनुहुन्थ्यो, चारजना कोचहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ? तिनजना अब कोच तपाईँको आफ्नो कोच त तपाईँलाई अवश्य मनपर्छ होइन, अरू तिनजना कोच चाहिँ कस्तो लाग्छ तपाईँलाई?
सबै आफ्नो ठाउँमा बेस्टै हुनुहुन्छ, म सबैजनालाई रेस्पेक्ट गर्छु होइन। उहाँहरूको बारेमा के भन्नु हौ, सबै एकदम राम्रो हुनुहुन्छ भन्छु म चाहिँ।
जस्तो तपाईँको यो नेपाली म्युजिक इन्डस्ट्रीमा सबैभन्दा फेभरेट मनपर्ने गायक अथवा गायिका को हुनुहुन्छ, कसलाई आफ्नो आइडल मान्नुहुन्छ तपाईँ?
आइडल भन्दा नि म चाहिँ मेलिना दिदी हुन्छ होइन, उहाँको भोइस चाहिँ मलाई एकदम मनपर्छ। अनि अन्जु पन्त दिदी, उहाँको पनि एकदम मनपर्छ। त्यही हो।
उहाँ दुईजनालाई चाहिँ अलिक बेसी फलो गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, म फलो गर्छु उहाँहरूलाई चाहिँ।
ओके, तपाईँलाई मेलिना राई अथवा अन्जु पन्तको एकदमै मनपर्ने गीत गाउनु पर्दा कुन गीत चाहिँ एकदम मनपर्छ र कुन गीत गाउनुहुन्छ?
अन्जु दिदीको त्यही जब सिरसिरे चञ्चल हावाले भन्ने छ, अर्को थोरै।
ओके ओके, हुन्छ हुन्छ।
जब सिरसिरे चञ्चल हावाले मेरो केस चलायो, जब कलिला खुरा पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, तिम्रो याद आयो, आयो तिम्रो याद आयो। Thank you.
Wow, यति मिठो स्वर बनाउनलाई चाहिँ के खानुपर्छ जमुनाजी?
थाहा छैन
के खाएर यति मिठो स्वर हुन्छ भन्नुहोस् त?
के खाएर भन्नु, अब त्यही प्र्याक्टिसै हो भन्छु म चाहिँ।
सबभन्दा ठुलो कुरो प्र्याक्टिस हो होइन।
हजुर
तपाईँ अब हुन्छ नि गीत सङ्गीतको नलेज नभइकन त सायदै अलिकति गाउन होइन, जसले पनि गाउँछ गाउन त, तर अलिकति केही नलेज लिएर गाएको र नलेजहरू केही नभई गाएकोमा धेरै फरक पर्छ होइन। तपाईँमा यो सङ्गीत क्षेत्रको केही नलेज छ होइन, सिकिरहनु भएको छ, अझै पनि सिक्नुहुन्छ होला होइन, जस्तो पहिलादेखि सिक्दै आएको भन्नुभयो होइन। तपाईँ अहिले यो the voice of नेपालमा जुन जानुभयो होइन, र त्यो जानुभन्दा अगाडि र अहिले पछाडिको जमुनामा के कति फरक पाइरहनु भएको छ?
हजुर, फरक त धेरै छ। अब पहिले म अलिकति कन्फिडेन्ट थिइनँ होइन, अब जब यो भोइसमा आएँ अलिकति कन्फिडेन्ट बढ्यो अनि एक्सपिरियन्स पनि धेरै बटुलेँ, त्यही हो।
जस्तो अब त हुन्छ नि, अब अहिले सामाजिक सञ्जाल फेसबुक, मेसेन्जर, भाइबरहरूमा एकदमै फ्यान फलोवर्सहरू बढ्नु भएको होला होइन, एकदमै म्यासेज गर्नुहुन्छ होला होइन, अब कति धेरै बेस्ट विसेस दिनुहुन्छ होला, त्यस्तोहरू धेरै आइरहेको होला होइन।
हजुर हजुर, एकदम आएको छ।
सो डाइहार्ड फ्यानहरू कतिको हुनुहुन्छ?
त्यस्तो त खासै छैन होला, अलिअलि अलिअलि हुनुहुन्छ होला।
जस्तो हुन्छ नि जमुनाजी तपाईँको एकदमै डाइहार्ड फ्यान हो म, तपाईँको एकदमै आवाज मनपर्छ, तपाईँ पनि एकदम मनपर्छ, तपाईँलाई माया गर्छु माया गर्छु हुन्छ नि, मन पराउँछु, ओहो तपाईँ बिना त बाँच्नु सक्दिनँ भन्नेहरू कतिको आउनु भएको छ?
त्यस्तो चाहिँ छैन होइन, त्यही भोइसको बारेमा भन्नुहुन्छ, अलिक तपाईँको भोकल मनपर्छ मलाई, कस्तो मिठो गाउनुहुन्छ भन्नुहुन्छ, त्यही हो।
पक्कै पनि मान्छे पनि राम्रै हुनुहुन्छ, बोली पनि यति मिठो छ, आवाज पनि त्यति मिठो छ होइन। त्यस कारणले गर्दाखेरि अब कोही जेन्ट्सहरू लट्ठिनु भनेको स्वाभाविकै हो नि होइन र? के लाग्छ तपाईँलाई?
आयो
अब उमेर पनि यस्तै छ होइन, अब राम्रै पनि हुनुहुन्छ, अनि अब कोही लट्ठिन्छ कोही लट्ठिने त, अनि कोही अब तपाईँप्रति कोही अट्र्याक्सन हुनु भनेको स्वाभाविकै हो नि होइन र?
होला सायद,
के लाग्छ तपाईँलाई?
त्यो स्वाभाविकै हो भन्छु म चाहिँ।
पक्कै पनि अब तपाईँले गीतमा पनि भनिसक्नु भएको थियो, आयो तिम्रो याद आयो, त्यस्तो एकदमै याद आउने एकदम पर्सनल व्यक्ति चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँको लाइफमा?
Mom dad.
Oh my god, mom dad त अलवेज हो, मम ड्याड भनेको त गड हो होइन, भगवान् हो, उहाँहरू स्पेसल मात्रै नभएर एकदमै स्पेसल हुनुहुन्छ। तर त्योभन्दा बाहेक तपाईँको लाइफमा सोमन स्पेसल कोही हुनुहुन्छ?
त्यस्तो त खासै छैन मेरो।
अब हुन त सबैले त्यस्तै भन्छ अहिले होइन, अब छ कि छैन भनेर सोद्धाखेरि कसैले पनि छ त भन्दैन, एनिवे छैन भने पनि ठिकै छ, अब त्यसको पनि उमेर आउला नि त होइन।
होइन हो। हजुर आउँछ, अवश्य आउँछ।
पक्कै पनि अहिले तपाईँले एउटा सङ्गीतलाई लिएर अघि बढिरहनु भएको छ होइन, सङ्गीतमै केही गर्छु भन्ने सोच गर्नुभएको छ, सायद त्यही भएर पनि नबनाउनु भएको हो कि?
हजुर हो एकदम।
ओके, ठिकै छ। र ओके, हामी फेरि पनि एउटा गीत सुन्नेछौँ। हुन त हामीले तपाईँको डिजिटल राउन्ड त हेर्न पाएन, डिजिटल राउन्डमा चाहिँ तपाईँले कुन गीत गाउनुभएको थियो र सेलेक्ट हुनुभयो?
डिजिटलमा त मैले पोखेर नै गाएको थिएँ होइन, अनि मलाई एकदम मनपर्ने गीत हो, त्यही भएर डिजिटलमा पनि यही गाएँ।
हजुर,
अनि मैले ब्लाइन्डमा पनि यही गाउने सोच गरेर यही गाएँ मैले।
ए हजुर, पक्कै पनि डिजिटल प्लस ब्लाइन्डमा एउटै गीत गाउनुभएको थियो।
हजुर सेम गाएको थिएँ मैले।
ओके, तपाईँको ब्याटल चाहिँ कोसँग परेको थियो?
ब्याटल चाहिँ मेरो सोनिया राई हुनुहुन्थ्यो, उहाँ पनि खोटाङकै हो, एकदम मिल्ने साथी हुनुहुन्थ्यो उहाँ पनि, उहाँसँगै परेको थियो।
हजुर हजुर हजुर, ब्याटलमा गाउनुभएको गीत थोरै गाइदिनुहोस् न।
ओके। कोपिलामा रङ्ग चढ्यो, फुल हाँस्न थाल्यो, लौन लौन मलाई पनि हाँस्न मन लाग्यो, नाच्न मन लाग्यो। कोपिलामा रङ्ग चढ्यो, फुल हाँस्न थाल्यो, लौन लौन मलाई पनि हाँस्न मन लाग्यो, नाच्न मन लाग्यो। Thank you.
Wow, short and sweet है, एकदमै मिठो होइन।
हजुर
जस्तो अहिले तपाईँ the voice of नेपालको होइन, तपाईँको त जर्नी त इन भयो होइन, त्यहाँ बस्दा रहँदाको के एकदमै मिस गर्ने मोमेन्टहरू चाहिँ के छ? के चाहिँ एकदमै धेरै मिस गर्नुहुन्छ त्यहाँभित्र रहँदा बस्दाको?
हाम्रो टिम होइन, उहाँहरूसँग फन गरेको होइन, हामीले धेरै इन्जोय गरेको थियौँ। अनि मेन त आस्था म्याम अनि एडभाइजर करण सर हुनुहुन्थ्यो, उहाँहरूले कोच दिनुभएको एकदम मिस गर्छु। अनि मेरो टिमलाई नै एकदम मिस गर्छु। अनि त्यो प्लेटफर्म, त्यो ठुलो स्टेज अब त आउँदैन नि त, आउट भइसकेँ, सो त्यो एकदम मिस गर्छु।
त्यहाँभित्र रहँदाखेरि को चाहिँ एकदमै बेस्ट फ्रेन्ड भइसक्नु भएको थियो तपाईँको, जो हरेक कुराहरू सेयर गर्नुहुन्थ्यो होइन, अब खाँदा बस्दा सँगै हुनुहुन्थ्यो?
त्यस्तो बेस्ट फ्रेन्ड त कोही हुन्न थियो होइन, जो सबै मेरो मभन्दा सिनियरै हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ। अनि मेरो ब्याटलमा चाहिँ सोनिया, उहाँसँगै पढेको थियो होइन, उहाँसँग चाहिँ एकदम मिल्थेँ म चाहिँ, उहाँ नै भनौँ न।
अब तपाईँले त्यहाँ बस्दा रहँदा होइन, the voice of नेपालबाट चाहिँ के कति एचिभमेन्ट गरे, के कति गुमाएँ जस्तो लाग्छ तपाईँलाई?
गुमाएँ भन्दा नि, गुमाएँ भन्नुपर्दा मैले एचिभै गरेँ जस्तो लाग्छ क्या मलाई। त्यो ठुलो प्लेटफर्म छ होइन, नेपालको सबभन्दा ठुलो प्लेटफर्म हो, त्यहाँ पुग्नु नै, डिजिटलदेखि नकआउटसम्म पुग्नु नै त्यो नै मेरो बिग एचिभमेन्ट हो जस्तो लाग्छ मलाई।
सोच त थियो होला पक्कै पनि धेरै अगाडि बढ्छु भन्ने होइन, तर अहिले अब नकआउटबाट चाहिँ तपाईँको जर्नी इन भयो, कहाँसम्म पुग्छु भन्ने सोच गर्नुभएको थियो तपाईँले?
हजुर।
हुन्छ नि पक्कै पनि एउटा कन्फिडेन्ट होइन, त्यो त अब लकको कुरा पनि हो, आफ्नो गायकी कति बेला कहाँ के गाइन्छ, कति बेला के बिगारिन्छ भन्ने कुरो थाहा हुँदैन, तर एउटा सोच त थियो होला नि म यहाँसम्म त पुग्छु होला भन्ने एउटा कन्फिडेन्ट त थियो होला तपाईँलाई। म कहाँसम्म चाहिँ पुग्छु जस्तो लाग्थ्यो तपाईँलाई? यदि म अब राम्रै गर्दै गएको भए कहाँसम्म पुग्छु जस्तो लाग्थ्यो?
मलाई चाहिँ कि टप 10सम्म पुग्थेँ कि जस्तो फिल चाहिँ थियो होइन, तर जस पुगिनँ, ठिकै छ। तर यदि छोटो समयमा भए पनि मैले दर्शक श्रोताहरूकै धेरै माया पाएँ, सो सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
तपाईँको स्टार्टिङै एकदमै ठुलो प्रोग्राम जस्तो भनौँ न, अब भोइस अफ नेपाल त एकदमै ठुलो फ्रेन्चाइज सो हो होइन, स्टार्टिङमै यति ठुलो प्रोग्रामबाट तपाईँले आफ्नो करियरलाई स्टार्ट गर्नुभयो, सङ्गीतलाई स्टार्ट गर्नुभयो होइन, योभन्दा पहिला त तपाईँ कुनै प्रोग्रामहरूतिर केही भागहरू लिनुभएको थियो कि थिएन?
स्कुल हुँदाखेरि स्कुलतिर प्रोग्राम हुन्थ्यो होइन, त्यतातिर लिन्थेँ। अनि त्यही पूर्वाञ्चलमा हुँदाखेरि चाहिँ लिएको थिएँ। जे होस् यस्तो एक्सपिरियन्स चाहिँ मैले लिइरहेको थिएँ भनौँ न, त्यो सानोतिनोमा।
भनेपछि तपाईँको केही सानोतिनो स्टेजको चाहिँ एक्सपिरियन्सहरू थियो।
हजुर हजुर थियो।
हामीले त्यो ब्लाइन्ड अडिसन हेर्दाखेरि भन्नुहुँदै तपाईँको बोजू हुनुहुन्थ्यो होइन, बोजूको पनि एकदमै ठुलो सपना तपाईँलाई गायिका बनाउने होइन, र सानैदेखि बोजूले एकदमै इन्करेज गर्ने तपाईँलाई गीत गाउनमा भन्ने हामीले देखेका थियौँ होइन।
हजुर हजुर
जस्तो तपाईँको बोजूको पनि धेरै ठुलो सपना थियो होला, अब नातिनीलाई धेरै माथिसम्म पुर्याउने होइन, धेरै माथि पुगेको हेर्ने चाहना थियो होला, तर त्यो सपना पुरा गर्न सक्नु भएन।
हजुर हजुर।
बोजूले चाहिँ के भन्नुभयो तपाईँ जब यो आउट भएको सुनाउनु भयो नि, के भन्नुभयो बोजूले चाहिँ?
त्यस्तो केही भन्नु भएन होइन। अब के अरे ब्लाइन्ड अडिसनमा सिलेक्ट हुँदाखेरि नै मेरो बोजू एकदम खुसी हुनुहुन्थ्यो। जब मैले ब्याटल पनि काटेँ त्यसपछि पनि खुसी हुनुभयो। उहाँहरूले त्यति नै इनफ थियो क्या, जे होस् मेरो नातिनी यहाँसम्म पुग्यो त्यसमै खुसी छु होइन, अब आफूलाई प्राउड फिल गर्छु भन्ने थियो उहाँहरूमा। अनि नकआउटसम्म पुगेँ, नकआउटमा आउट हुँदाखेरि पनि त्यस्तो केही भन्नु भएन, दुःख त मान्नुहुन्छ होइन, आउट हुँदाखेरि म पनि दुःख त थिएँ। सो त्यस्तो गुनासो लिनु भएन, जस्तै मलाई चाहिँ सम्झाउनु भयो यस्तो हो, त्यहाँसम्म पुगिस् होइन, त्यो पनि तेरो लागि ठुलो कुरा हो, हाम्रो लागि पनि ठुलो कुरा हो भनेर त्यही सम्झाउनु भयो, त्यति हो।
भनेपछि दुःख नमान्नुहोस् होइन, दुःख नमान, अघि अब अझै तिम्रो जस छ होइन उमेर भन्नुभयो होला पक्कै पनि होइन।
हजुर हजुर हजुर
तपाईँहरू ट्विन्स हुनुहुन्छ होइन, गङ्गा जमुना, तपाईँ जमुना हुनुहुन्छ, तपाईँको दिदी गङ्गा हुनुहुन्छ होइन।
हजुर।
तपाईँहरू दुवैजना यही सङ्गीतमै हुनुहुन्छ कि दिदी चाहिँ केमा के गर्नुहुन्छ?
होइन त्यस्तो छैनौँ हामी ट्विन्स भए तापनि होइन डिफ्रेन्ट छौँ क्या, म अर्कै खालको छु, ऊ अर्कै खालको छ।
तर ट्विन्समा त एकै खालको इन्ट्रेस्ट हुन्छ भन्छ होइन, सबै कुरा एउटै हुन्छ भन्छन् नि, तर त्यो चाहिँ तपाईँको दिदीमा छैन।
त्यो छैन, हामी सबै डिफ्रेन्ट छौँ हामी के, फेसहरू पनि डिफ्रेन्ट हो।
फेसहरू? ओहो, भनेपछि त ट्विन्स भनेर भन्नै नसकिने रहेछ होइन।
प्रायः कतिजनाले त ट्विन्स होइन भन्छ क्या, पत्याउनै हुन्न।
दिदीलाई चाहिँ केमा इन्ट्रेस्ट छ, के गर्नुहुन्छ? तपाईँ त अब गीत गाउनुहुन्छ भने जमुना गङ्गा दिदीलाई चाहिँ केमा इन्ट्रेस्ट छ?
ऊ अलिकति गेमहरूमा इन्ट्रेस्ट गर्छ होइन, आर्चरी खेल्छ, त्यही अलिक गेमहरूमा। अनि म्युजिकहरूमा चाहिँ त्यस्तो इन्ट्रेस्टै छैन, जे होस् उसलाई अलिकति सुन्नु चाहिँ मन गर्छ होइन, त्यही हो।
भनेपछि एउटै फर्स्ट टाइम होला सायद सुनेको जम्ल्या दिदीबहिनीमा यो इन्ट्रेस्टहरू डिफ्रेन्ट होइन, सोच फरक भन्ने कुरा, किनभने जति पनि हामीले ट्विन्स देखाएको छौँ होइन, अब ड्रेसअप पनि एउटै लाएर हिँड्ने होइन, सोच इन्ट्रेस्टहरू पनि एउटै हुने धेरै पाउँछौँ नि त हामीले, तर तपाईँहरूको मामलामा चाहिँ त्यो छैन रहेछ होइन।
हजुर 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 हजुर। छैन हाम्रो।
अचम्म पनि लाग्यो, किनभने त्यो भन्ने कुरा सबै ट्विन्समा हुने गुण हो नि त। ट्विन्स भनेकै सँगै जन्मेको भएको कारणले त्यो गुण चाहिँ सबैमा हुन्छ भन्ने हुन्छ क्या होइन।
हजुर।
ओके, अब चाहिँ तपाईँ तपाईँको हुन्छ नि कोच आस्थाले यतिसम्म तपाईँलाई कोसिस गरेर यहाँसम्म ल्याउनु भयो, धेरै कुराहरू सिक्नुभयो होला। अब उहाँहरूले सिकाएको कुरा तपाईँले अब त्यो स्टेजभन्दा बाहिर आएर तपाईँले देखाउनु पर्ने हुन्छ, देखाउनु पनि हुन्छ, देखाउँछु भन्ने सोच पनि गर्नुभएको होला होइन। जस्तो अब तपाईँ कोच आस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ र जति पनि तपाईँको टिममा हुनुहुन्छ नि तिनजना सेलेक्ट हुनुभएको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा त coach Aastha ma'am thank you so much भन्न चाहन्छु। उहाँहरूले हामीलाई यस्तो राम्रो कोच दिनुभयो होइन, स्पेसली मलाई दिनुभयो, यस्तो राम्रो कोच दिनुभयो, माया गरिदिनु भयो, thank you so much भन्न चाहन्छु। अनि म तिनजना कन्टेस्टेन्टहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु।
बाट चाहिँ विनर हुन्छ होला जस्तो लाग्छ तपाईँको गेसमा?
अब त्यो त थाहै हुँदैन अब कुन टिममा विनर हुन्छ भनेर। अब
ल एज अ कोचमा नजाऊँ, तपाईँको कोच आस्थामा तिनजना हुनुहुन्छ अब होइन, तिनजनामा पनि तपाईँको हेराइमा होइन, उहाँको गायकी, उहाँको ट्यालेन्ट हेर्दाखेरि होइन, तपाईँको कोच आस्थाबाटै तपाईँले एकजनालाई चुज गर्नु पर्यो अथवा तपाईँको हेराइमा ऊ चाहिँ एकदमै डिजर्भ छ, ऊ भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्ने कुन कुन कन्टेस्टेन्ट हुनुहुन्छ?
टिम आस्था सबै तिनजना एकदम ट्यालेन्ट हुनुहुन्छ होइन आफ्नो ठाउँमा। अब जसले अब बेस्ट दिनुहुन्छ उहाँ नै अब विनर हुनुहुन्छ होला जस्तो लाग्छ। अब को हुन्छ भनेर चाहिँ त्यो म अब अहिले भन्न सक्दिनँ।
किनभने होइन आफूले पनि हेरिरहेको, जज गरिरहेको उहाँको ट्यालेन्टहरूलाई हेर्दाखेरि होइन, एकजना अब ऊ चाहिँ भए पक्कै पनि आफ्नै कोचबाट विनर होस् भन्ने त जसले पनि चाहन्छ नि होइन, तपाईँ पनि चाहनुहुन्छ होला।
हजुर हजुर हजुर
तर तपाईँको हेराइमा तपाईँ पनि न्युट्रल बस्नुहुन्छ?
हजुर म नि
किन त्यो चुजै गर्न नसकेको कि भन्न गाह्रो लागेको?
त्यो मलाई चुजै गर्न सकिनँ क्या। अब तिनैजना आफ्नो जनरमा बेस्ट हुनुहुन्छ होइन, अब को विनर हुन्छ भनेर अब मलाई पनि थाहा हुँदैन। अब त्यो त अब दर्शक श्रोताहरूको हातमा छ होइन विनर हुने त। सो म पनि भन्नै सक्दिनँ को हुनुहुन्छ भनेर।
पक्कै पनि उहाँहरूको एउटा ट्यालेन्ट प्लस अब यो भोटिङ राउन्ड पनि आउँदैछ होइन, भोटिङबाट पनि हुने कुरा हो र को लक्की छ उनी विनर हुनेछ होइन, पक्कै पनि।
हजुर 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 हजुर
ओके जमुनाजी, हुन्छ, एकदमै रमाइलो कुराकानी भयो होइन, रमाइलो कुराकानीकै क्रममा पनि छौँ, फेरि पनि एउटा मिठो गीत सुनाइदिनुहोस् न।
हजुर। तिमीलाई मेरो जिन्दगी सबै जिउ चाहन्छु, तिमीसँग मेरो जीवन सबै जिउ। कति सपनाहरू थिए मनभित्र, कति बगे आँसुमा, के म किन्न सक्छु दिनहरू, मेरो जिन्दगी छ धारमा, छिया छिया भइगयो सपना। चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै जिउ। Thank you.
Okay, यति पनि अति नै मिठो गाएर सुनाउनु भयो होइन। जस्तो the voice नेपालमा जस ब्याटल राउन्डकै क्रममा एउटा कन्ट्रोभर्सी पनि चलेको थियो होइन, जस्तो साजन र मधुको के, तपाईँले त्यो बारे तपाईँले पनि हेर्नुभयो होला, थाहा पाउनुभयो होला, तपाईँलाई के लाग्छ त्यो साजन र मधुमध्ये अलिकति डिजर्भिङ को हुनुहुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? हुन त साजनजी आउट भइसक्नुभयो होइन, सायद अब मधुजी पनि सायद अब हुनुभयो होला, तर पनि साजनजी एक स्टेप अगाडि आउट हुनुभएको थियो, एकदमै कन्ट्रोभर्सी पनि भयो होइन। तपाईँको विचारमा चाहिँ अलिकति डिजर्भिङ चाहिँ को हुनुहुन्थ्यो होला?
दुईजना दाईहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ होइन, म दुईजनालाई एकदम रेस्पेक्ट गर्छु। अब डिजर्भिङ भन्नुपर्दा चाहिँ अब दुईजनै बेस्ट हुनुहुन्छ मेरो लागि चाहिँ, त्यो म त्यसको बारेमा के भन्नै सक्दिनँ।
किनभने त्यस लास्टमा आएर त्यो डुओमा चाहिँ सँगै अगाडि बढौँ भनेर भन्दाखेरि मधुजी नमान्नु भएको थियो होइन। अनि एकदमै अब भनौँ न मधुलाई यति नराम्रो नराम्रो कमेन्टहरू आयो होइन, जो सायद उसलाई पनि पढ्न गाह्रो भयो होला, यति नराम्रो नराम्रो कमेन्टहरू आयो होइन। तपाईँलाई चाहिँ के लाग्छ अब हुन्छ नि त्यो डुओमा जानु राम्रो थियो कि अब त्यस एकजना निस्केर गएर अगाडि बढ्नु राम्रो, तपाईँलाई के लाग्छ? यदि तपाईँलाई त्यो डुओ परेको भए होइन, तपाईँ त्यस्तोमा चाहिँ के निर्णय गर्नुहुन्थ्यो?
अब डुओ जाँदाखेरि पनि अलिकति त दुईजना बिच किन कमी त हुन्छ होइन। अब यदि मेरोमा परेको भए चाहिँ सायद खै म के गर्थेँ होला हौ।
के गर्नुहुन्थ्यो होला अहिले तपाईँले? अब तपाईँ आउट त हुनुभयो, इफ तपाईँको भागमा डुओ परेको भए तपाईँ के गर्नुहुन्थ्यो?
हजुर, सायद म जान्थेँ होला हौ, डुओमै जान्थेँ होला।
तपाईँलाई अब किनभने तपाईँहरूलाई यसबारे त पुरा थाहा भइसकेको हुन्छ नि त होइन, अब डुओमा जाँदा कस्तो हुन्छ होइन, नजाँदा कस्तो हुन्छ, त्यहाँभित्र के हुन्छ भन्ने कुरा।
हजुर
तर पनि लास्टमा आएर अब त्यो मधु र साजनको चाहिँ ठुलै कन्ट्रोभर्सी भयो। मधुलाई एकदमै नराम्रो कमेन्टहरू, 100%मा 90% त नराम्रै मात्रै कमेन्टहरू आयो होइन। अब साजनजीलाई एकदमै राम्रो राम्रो कमेन्टहरू आयो, उहाँ आउट भए तापनि होइन। जस्तो डुओमा जानु चाहिँ अब उहाँहरूकै सायद सोच विचार पनि होला, अब जाने नजाने भन्ने कुरा पनि थियो होला। तर पनि अब हुन त हुनै भइसक्यो, तर तपाईँको विचारमा चाहिँ अब त्यसमा पनि तपाईँ न्युट्रलै बस्नुभयो होइन। होइन, एउटा गायकीको हिसाबले भन्नुपर्दा तपाईँलाई बेस्ट चाहिँ को हुनुहुन्छ, साजन कि मधु?
बेस्ट साजन दाई पनि बेस्टै हुनुहुन्छ होइन, मधु दाई पनि बेस्टै हुनुहुन्छ मेरो लागि। को भन्नु अब, दुईजना इक्वल लाग्छ हौ मलाई त।
होइन, पक्कै पनि एकजना चुज गर्नुपर्दा चाहिँ अब हुन्छ नि, किनभने जनर फरक हुन्छ, प्याटर्न फरक हुन्छ, स्वरको क्वालिटी फरक हुन्छ होइन, इक्वल त भन्नै मिल्दैन कि।
हजुर, म त छान्नै सक्दिनँ अब। साजन दाई अब उहाँ आफ्नै ठाउँमा बेस्ट हुनुहुन्छ होइन, मधु दाई आफ्नै ठाउँमा बेस्ट हुनुहुन्छ। सो दुईजना मलाई इक्वलै लाग्छ हौ।
इक्वलै हुनुहुन्छ तपाईँको विचारमा?
हजुर, इक्वलै लाग्छ मलाई चाहिँ।
तपाईँको हेर्ने आँखै राम्रो भएर होला, सबैलाई एकदमै राम्रो देख्नुहुन्छ होइन, आफू पनि राम्रै भएर हो कि आफू पनि राम्रै भएर होला सायद सबैलाई राम्रो देख्नुहुन्छ, सबैलाई हुन्छ नि एउटै उसमा राखेर हेर्नुहुन्छ। ओके हुन्छ जमुनाजी, अहिले चाहिँ अब कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ होइन। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यति छोटो समयमा होइन मलाई यति धेरै माया गरिदिनु भयो होइन, मलाई सपोर्ट साथ सपोर्ट दिनुभयो, त्यसको लागि thank you so much. अनि मेरो फेसबुकमा कतिजनाहरूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ होइन। मेरो अलरेडी 5,000 कटिसकेको छ, त्यही भएर मैले एक्सेप्ट गर्नै पाएको छुइनँ। त्यस्तो देख्दा मलाई एकदम स्याड फिल भइरहेछ होइन। त्यो I'm so sorry भन्न चाहन्छु सम्पूर्णलाई। अनि मेरो पेज छ जमुना राई, तपाईँहरूले मलाई त्यहाँ फलो गर्न सक्नुहुन्छ। अनि यति धेरै माया साथ सपोर्टको लागि once again thank you so much भन्न चाहन्छु।
ओके जमुनाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समय दिनुभयो होइन, केही कुराहरू राखिदिनु भयो, मिठो आवाजमा गीत पनि सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आउँदै गरेको तिहारको एकदमै शुभकामना तपाईँलाई।
हस्, thank you so much हजुरलाई नि धेरै।